Brought to you by CG, नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड।
नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ शेषराज भट्टराईज्यू, उहाँ डाइरेक्टर हुनुहुन्छ अर्बिट इन्टरनेसनल। शेषराजजी नमस्ते, welcome to the show.
नमस्ते, thank you so much.
आराम हुनुहुन्छ?
ठिकै छ।
अब तपाईँ अर्बिट इन्टरनेसनलको डाइरेक्टर हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ, यसलाई अहिलेसम्म राम्रोसँग चलाएर राखिरहनु भएको छ। अर्बिट आफैमा नेपाली यो कन्सल्टेन्सी व्यवसायमा एकदम स्थापित नाम हो। यसले हजारौँको सङ्ख्यामा विद्यार्थीहरूको एउटा स्वर्णिम भविष्यको लागि काम गरिरहेको छ, पुलिङ गरिरहेको छ, होइन? अब म तपाईँलाई अलिकति आफ्नै पुरानो कुरा सोध्न चाहन्छु, तपाईँको बनाइबाट तपाईँको एकाडेमी कहाँबाट भयो?
म झापामा जन्मेँ, मेरो बुवा ब्युरोक्राट्स, हामी खोटाङबाट झापामा झऱ्यौँ बुवाको जागिरको सिलसिलामा। अनि मेरो प्लस टूसम्मको एजुकेसन त्यहीँ भयो। म एमरेल्ड एकाडेमीबाट प्लस टू सकेँ। त्यस पछाडि म काठमाडौँ आएँ। काठमाडौँमा अहिले एमफिलसम्म एकाडेमिक ग्रोथ मेरो यहीँ भएको छ।
हजुर, अब यो तपाईँ लगातार शिक्षा क्षेत्रमै हुनुहुन्छ, बिचमा पत्रकारिता पनि पढ्नुभयो, पत्रकारिताको पनि तपाईँलाई धेरै ज्ञान छ, तपाईँ धेरै द्वन्द्वकालमा धेरै यो सेक्टरमा मिलेर चाहिँ काम पनि गर्नुभयो तपाईँले, होइन? अब मेरो शेषराजीलाई मेरो क्वेसन के छ भने, जस्तो अब यो शिक्षा क्षेत्रकै कुरा गरौँ, तपाईँ इक्यानमा आबद्ध हुनुहुन्छ, इक्यानको हरेक एक्टिभिटिजमा तपाईँको नाम आउँछ है। नेपालको जुन अहिलेको अवस्था छ, नेपालको अहिलेको शिक्षाको अवस्था छ र तपाईँलाई सिधै भन्नुपर्दाखेरि हामीसँग केही एउटा चाहिँ इन्फर्मली इन्फर्मेसनहरू छ, इन्टरनेसनली हाम्रो चाहिँ टियुको ऱ्याङ्किङ धेरै तल छ, कतिपय अवस्थामा चाहिँ हाम्रो ऱ्याङ्कमा चाहिँ बाहिरपट्टि मिट पनि गर्न सकिँदैन इन्टरनेसनल अरू नाम चलेको युनिभर्सिटीमा भन्ने पनि हामीले सुनिरहेको छौँ, होइन? यसको आधिकारिक त तपाईँलाई थाहा हुन्छ होला। अब मेरो क्वेसन अहिले के भने, यहाँबाट प्रडक्ट भएका व्यक्तिहरू, यहाँबाट प्रडक्ट भएका जुन हाम्रो युवाहरू छ, त्यसलाई बाहिरको इन्टरनेसनल मार्केटसम्म पुर्याइदिने जुन पुल, जुन खाले काम तपाईँले गर्नुभएको छ ब्रिजिङको, त्यस्तो अवस्थामा चाहिँ तपाईँले के देख्नु भएको छ? यहाँ हामी कहाँ चाहिँ साँच्ची नै जुन अभिभावकहरूले चाहेको जस्तो अथवा हाम्रो विद्यार्थीहरूले चाहेको जस्तो शिक्षाको गुणस्तर नभएको हो कि, अथवा यहाँ हाम्रो इन्फ्रास्ट्रक्चर नभएको हो कि, अथवा बाहिर जाँदाखेरिको चाहिँ एउटा सेक्युरिटी बन्ने, भविष्य बन्ने भन्ने किसिमको उहाँहरूको जुन कल्पना छ त्यसलाई साकार बनाउने एउटा चाहिँ अभियानमा त्यो टेवा मिल्ने हो, के को लागि हो यो?
हो, यो एकदमै राम्रो प्रश्न गर्नुभयो यहाँले। जस्तै नेपालको शिक्षाको विकासक्रमलाई हामीले हेऱ्यौँ भने हामी त्रिचन्द्रको स्थापनाकालदेखि त्रिभुवन युनिभर्सिटी हुँदै यहाँसम्म आउँदाखेरि ग्रेजुअल केही ग्रोथ त भएको पक्कै पनि देख्छौँ, तर यो सबै सम्पूर्ण यसमा चाहिँ सेटिस्फ्याक्टरी पोइन्ट नै छ भन्ने कुरामा चाहिँ म व्यक्तिगत रूपमा सहमत छैन। त्यसै हुनाले हामीले 20 वर्ष अगाडि अर्बिट इन्टरनेसनल एजुकेसन लाइकली 20 वर्ष भयो को संस्था हामीले खोलेर हामीले शिक्षा नेपाल सँगसँगै अब विश्वमा पनि ग्लोबल एजुकेसनको लागि पनि प्रमोट गर्नुपर्छ, किनभने नेपालीहरू ग्लोबल कम्पिटेन्ट चाहिँ एउटा चाहिँ ह्युमन रिसोर्सेस नै हुन सक्छन् भन्ने त्यतिखेर हामीले बिलिभ गरेर यो संस्थामा हामीले त्यो खालका कामहरू गऱ्यौँ। सँगसँगै अहिले धेरै एजुकेसन कन्सल्टेन्सीहरूले पनि त्यो ढङ्गको काम गर्नुभएको छ। र यसबाट के देखिन्छ भने अघि हजुरले भन्नुभयो नेपालको शिक्षा प्रणाली, नेपालको त्रिभुवन युनिभर्सिटी लगायत अहिले त 9-10वटा युनिभर्सिटीहरू छन्, यसले के राम्रो रूपमा काम गर्न सकेका छैनन् भन्ने खालको प्रश्नमा चाहिँ होइन, यिनीहरूले आफ्नो ढङ्गबाट काम त गरेका होलान्, तर गुणस्तरको सवालमा चाहिँ अझै पनि नेपालको शिक्षा विश्व मापन चित्रमा अथवा विश्व ऱ्याङ्किङमा काहीँ पनि देखिँदैन, यो हजुरले नै भन्नुभयो। र दोस्रो कुरो भने साउथ एसियन इन्डेक्समा पनि हाम्रा युनिभर्सिटीहरू त्यसरी 500को चाहिँ क्याटेगोरीमा पनि छैनन्, यो आफैमा दुर्भाग्य छ। त्यसो भएको हुनाले हामीले यहाँबाट विद्यार्थी पठाउँदाखेरि अभिभावक र विद्यार्थीहरूको चोइस राम्रो हुने ठाउँमै नै हामीले पठाउनुपर्छ भनेर हामीले काउन्सिलिङ गरि नै राखेका छौँ। यो क्रम अहिले पनि अत्यन्त राम्रोसँग सम्मानजनक ढङ्गबाट हामीले प्रस्तुत गरेका छौँ।
हजुर, अब यहाँ यो तपाईँहरूसँग कुरा गर्दाखेरि मलाई एउटा डरलाग्दो मसँग फिगरको एउटा रफली एउटा फिगर छ, वर्ष करिब करिब 80-85 अरब रुपियाँ चाहिँ यहाँबाट विदेशिन्छ भन्ने एउटा चाहिँ तथ्याङ्क आएको छ, होइन?
हजुर,
यसको अब एक्ज्याक्टली तपाईँहरूसँग हुन्छ होला। त्यति पैसा बाहिर जाँदाखेरिको अवस्था र जुन खाले किसिमबाट चाहिँ हाम्रो युवा जनशक्ति युवा पनि बाहिर पलायन भइरहेको छ, एउटा चाहिँ तपाईँलाई अनअफिसियली भन्दाखेरि त यो एउटा अनौपचारिक ढङ्गको म्यान पावर व्यवसाय पनि हो भने तपाईँलाई ब्लेम पनि लाग्न सक्ने अवस्था एउटा पनि त्यहाँनिर छ, होइन? त्यति लगानी गर्दाखेरिको प्रतिफल देशले कतिको पाएको छ? मैले भन्नु खोजेँ यहाँलाई के छ भने, जस्तो हाम्रो शिक्षा त संविधानमा पनि एउटा सबैको लागि शिक्षा, सबैको लागि शिक्षाको पहुँचको अधिकारको भनेर संविधान प्रदत्त हक अधिकार भनिएको छ, होइन?
बजेटमा तपाईँ हेर्नुहुन्छ भने 9-10% भन्दा बजेटमा एलोकेट गरिएको छैन। त्यसकै हिसाबमा जिडिपीमा कति पर्सेन्ट त्यसको चाहिँ कन्ट्रिब्युसन हुन्छ होला भन्ने कुरा हामी मूल्याङ्कन गर्न सकिन्छ। यस्तो स्थिति हुँदाहुँदै शिक्षामा यति यति धेरै विकराल समस्याको अवस्था हुँदाहुँदै पनि तपाईँहरू जस्तो एउटा कन्सल्टेन्सी सर्भिसहरू अथवा जुन सर्भिस प्रोभाइडर हुनुहुन्छ, तपाईँहरूको संस्थाहरू छ, यो गर्नु जुन काम गरिरहनु भएको छ नि तपाईँहरूलाई, योलाई चाहिँ तपाईँहरू सेवा भन्नुहुन्छ कि व्यापार भन्नुहुन्छ?
यो सेवा नै हो, हामीले किनभने सर्भिस ओरिएन्टेड नै हामीले बिजनेस गर्छौँ। व्यापार आफैमा यसमा जोडिन्छ होला, तर पनि यो सर्भिस ओरिएन्टेड बिजनेस नै हो। यसमा तपाईँले अघि भन्नुभयो 80 अरबको तथ्याङ्क यो जुन छ यो बाहिरिन्छ भनेर मात्र एक ढङ्गबाट हेरिनु हुँदैन, यो एउटा इन्भेस्टमेन्ट पनि हो। समग्र देशको इन्टायर इकोनोमीमा 80 अरबले त्यति ठुलो इम्प्याक्ट पार्दैन, जबकि यसको रिटर्न ह्युज मात्रामा धेरै अवस्थाबाट पनि छ। म उदाहरण दिउँ, आज स्वर्णिम वाग्ले भर्खरै योजना आयोगको उपाध्यक्षमा नियुक्त हुनुभएको छ। उहाँको क्यालिबर, उहाँको चाहिँ पर्सनालिटीलाई राज्यले मापन गर्यो भने उहाँ विदेशबाट यो फलानु फलानु कलेजबाट युनिभर्सिटीबाट पिएचडी गरेर आउनु भएको र उहाँ कुशल प्रशासक हो भन्ने कुरा एउटा सानो उदाहरण उहाँबाट लिन सकिन्छ। र आज योजना आयोग इन्टायर देश कसरी बनाउने भन्ने प्लानिङ उहाँको जिम्मामा छोडिएको छ। हो, यो ढङ्गको चाहिँ नि हेराइबाट हेरियो भने यो बाहिर विदेश पैसा मात्र जाने होइन कि यो चाहिँ धेरै कुराबाट यो एउटा इन्भेस्टमेन्ट पनि हो भन्न सकिन्छ। र अर्को कुरा भनेको तपाईँले भन्नुभयो राज्यले प्राथमिक रूपमा शिक्षालाई कहाँ राखेको छ त? संविधानमा प्रदत्त गरेको छ शिक्षा सबैको अधिकार त भनिएको छ एकातिर, तर तपाईँ अघि आफैले भनेअनुसार अहिले हामीले 74को बजेट हेऱ्यौँ भने पनि जम्मा इन्टायर उसमा चाहिँ 10% अलोकेट गरेको छ शिक्षामा। यो भनेको विकासशील देशहरूमा त 20% 25% शिक्षालाई प्रायोरिटीमा राखिन्छ। इन्टायर जिडिपीमा आज अमेरिकाको कन्ट्रिब्युसन भनेको 7औं 5औं स्टेजमा चाहिँ अस्ट्रेलियाको चाहिँ त्यहाँको जिडिपी कन्ट्रिब्युट एजुकेसनबाट गरिन्छ, जबकि हाम्रोमा त्यो छैन, विकराल छ। शिक्षामा शिक्षाको प्रायोरिटी नै छैन। र विकल्पको रूपमा त हामी जस्ता संस्थाहरूले त राज्यलाई सपोर्ट गरिरहेछौँ, राज्यको चाहिँ असिस्ट गरिरहेछौँ कि ल शिक्षा यहाँ नभएर के भयो त, हामीले बाहिर पनि पठाउन सक्छौँ, त्यो खालको चाहिँ हामीले ब्रिजिङ गरेका छौँ। र यो धेरै हदसम्म आज शेष घलेको उदाहरण लिन सकिन्छ, अनि धेरै जीवा लामिछानेहरूको चाहिँ उदाहरण लिन सकिन्छ। उहाँहरूले विदेशमा पढ्नुभयो, हामी जस्तै सङ्घ संस्थाहरूबाट रिफरेन्स लिएर जानुभयो र बाहिर गएर आइसके पछाडि देशको लागि अहिले उहाँहरूले गरिरहनु भएको छ। उपेन्द्र महतोलाई हेरौँ, उहाँ बाहिर पढेर आएर चाहिँ उहाँले देशको लागि चाहिँ ठुलो कन्ट्रिब्युट पनि गर्न चाहिँ खोजिरहनु भएको छ, गरी पनि रहनु भएको छ, इस्टाब्लिस्ड हुनुहुन्छ। हो, यो समग्र चाहिँ एउटा जेनरलाइज चाहिँ पर्सपेक्टिभबाट यो हेऱ्यो भने देशमा विदेश पढ्न जाने र यसले चाहिँ मेन पावरको चाहिँ तरिकाबाट बाहिर जाने भन्ने यो आरोप छ, त्यो चाहिँ मलाई लाग्छ त्यो सही होइन।
हजुर शेषजी, यो जुन खाले किसिमको अहिले तपाईँले तथ्याङ्क दिनुभयो होइन, मलाई यहाँनिर तपाईँसँग कुरा गर्दा के चाहिँ फेरि सोध्न मन लाग्यो भने जस्तो हामीहरूलाई नेपालीहरूलाई विदेशमा यात्रा गर्नलाई अथवा विदेशमा अरू भिसा लिनलाई चाहिँ धेरै गाह्रो छ, धेरै कष्ट छ होइन। वेरेज यो विद्यार्थीहरूको लागि हेर्ने हो भने चाहिँ कम्पेरिङ टु हाम्रो नेबरिङ कन्ट्री चाइना होला, इन्डिया होला अथवा साउथ एसियन अरू कन्ट्रीहरूभन्दा बढी चाहिँ हाम्रो अस्ट्रेलिया, अमेरिकाले हाम्रो विद्यार्थीहरूलाई भिसा दिइरहेको छ। भनेपछि के छ भने त्यो लेभलमा जुन यहाँले भन्नुभयो, यहाँहरू 20 वर्षदेखि हुनुहुन्छ, यहाँले जुन उदाहरण दिनुभयो व्यक्तित्वहरू, उहाँहरू त्योभन्दा अगाडिदेखि गएर बाहिर पढ्नुभयो, अघिल्लो पुस्ताले गएर त्यहाँ केही त्यस्तो एउटा वातावरण बनाएको थियो जसले गर्दाखेरि चाहिँ नेपाली विद्यार्थीहरूको शैक्षिक स्तरको एउटा लेभल भए तापनि अथवा उहाँहरूको एक लेभलको ग्रुमिङ भए तापनि नि उहाँहरूले चाहिँ यो दुईवटा कन्ट्रिजहरू चाइना र इन्डियामा भन्दा चाहिँ नेपालीहरूलाई चाहिँ भिसामा किन पत्याउनु भएको होला?
अनि त्यसमा कसरी हेरिनुपर्छ भने जस्तै नेपाल 2046 साल पछाडि खास गरी द्वन्द्वकाल 52 को चाहिँ माओवादी द्वन्द्वकाल पछाडि नेपाली विद्यार्थीहरू विदेश जाने क्रम हत्तै बढेको देखिन्छ। यसरी बढेको हेर्दाखेरि हामीले के पाउँछौँ भने एकातिर विद्यार्थीहरू बाहिर जाने र विद्यार्थीको बहानामा बाहिर जाने दुईटा प्रक्रियाहरू देखियो। तर हामी जस्ता सङ्घ संस्थाहरू खोलिसके पछाडि हामीले जहिले पनि एकाडेमिक चाहिँ प्रोफिलियन्स अथवा त्यसको चाहिँ प्रोफिसियन्ट राम्रो भएको विद्यार्थीहरूलाई मात्र हामीले के गर्यौँ, डिल गर्न थाल्यौँ। त्यो डिल गर्दाखेरि साँच्चै नै इन्टरनेसनल एजुकेसन प्रोभाइडरहरू जो Australia, America, Europe, Japan, India लगायत अन्य देशहरूबाट हाम्रा विद्यार्थीहरूको सर्टिफिकेट हेरिसके पछाडि र उनीहरू त्यहाँ गइसके पछाडि पढ्ने तौर तरिकामा उनीहरूले गरिएको असाइनमेन्टमा राम्रो बेनिफिट अथवा राम्रो चाहिँ एक किसिमको सेटिस्फ्याक्टरी रिजल्ट उहाँहरूले पाउनुभयो। त्यस पछाडि हरेक वर्ष उहाँहरूले मेजर गर्दै क्रममा विश्वका कुन कुन देशमा, किनभने आज अस्ट्रेलियाको एउटा युनिभर्सिटीमा 100 भन्दा बढी राष्ट्रका विद्यार्थीहरू आउँछन्, त्यसमा उहाँहरूले प्रायोरिटी राख्दाखेरि नेपालबाट आउने विद्यार्थीहरूको रिजल्ट राम्रो छ, उनीहरू पढ्नमा यहाँ सक्षम छन्, उनीहरूको तौर तरिका सबै कुराहरू राम्रो छ भन्ने कुराहरू अस्ट्रेलिया, अमेरिका, युरोप लगायत देशहरूले, जापान जस्ता देशहरूले यसलाई लिएको देखिन्छ। यो भनेको नेपाली विद्यार्थी तपाईँले चाहिँ आज वर्ष नै 35,000 चाहिँ शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन लेटर लिएका विद्यार्थीहरू देखिन्छन्, तथ्याङ्कले त्यो देखाउँछ। र भारतको हेऱ्यौँ भने हामीले नो अब्जेक्सन लेटर चाहिँदैन, 12-15 हजार वर्षेनी त्यहाँ विद्यार्थी पढ्न गएको एक किसिमको अनअफिसियल हामीसँग स्ट्याटिस्टिक्स छ। यसरी हेर्दाखेरि वर्षेनी 50,000 विद्यार्थी बाहिर जान्छन्। जुन विद्यार्थीहरू वर्षेनी त्यसरी गइरहँदाखेरि आजको दिनमा उनीहरूले त्यहाँ गएर साँच्चीकै राम्रो काम अथवा राम्रो पढाइ, राम्रो रिजल्ट ल्याएको चाहिँ रिजल्टले गर्दाखेरि मलाई लाग्छ they are offering the best
हजुर, यहाँनिर फेरि तपाईँलाई सोध्नु मन लागेको छ जस्तो यहाँले भनिहाल्नु 50,000भन्दा बढी विद्यार्थीको सङ्ख्या अफिसियली अनअफिसियली विदेश इन्क्लुडिङ इन्डिया पढ्न गइरहनु भएको छ। 80-85 अरबको त हामीसँग एउटा रफी तथ्याङ्क नै छ, त्यो चिजको एउटा गइरहेको छ होइन, एउटा नेपाली एउटा पुँजी बाहिर गएको एउटा अवस्था छ। हेर्दाखेरि के छ भने you're doing business, so यहाँ व्यापार घाटा छ। मेरो क्वेसन यहाँलाई के हो भने यो जसरी बाहिर गइरहेको छन्, जुन तरिकाको यसमा बिजनेस रहेछ, नेपालमा पनि एउटा एजुकेसन हब बनाउन सक्ने अवस्था अथवा नेपालमा न्युट्रल भेन्यू छ, यहाँनिर हावापानी यति सजिलो छ, यति राम्रो छ, अहिले देश पनि स्थिर छ, शान्त छ, नेपाल चाहिँ एजुकेसन हब बन्न नसक्ने अवस्था किन भएको होला? र यहाँ चाहिँ यो जो अहिले विश्वभरि स्पिरिचुअल टुरिज्म, एजुकेसन टुरिज्मका विभिन्न कुराहरू भइरहेछन्, हामी अहिले एजुकेसन सम्बन्धी कुरा गरिरहेको छौँ। एजुकेसन टुरिज्म सम्बन्धी नेपालमा हुन सक्ने अवस्था तपाईँले कस्तो देख्नु भएको छ?
देखिएको छ। किनभने म आफै पनि व्यक्तिगत रूपमा अथवा संस्थागत रूपमा हामीले धेरै त्यस्तो खालका अनुसन्धानहरू, रिसर्चहरू गर्दाखेरि हामीले के पायौँ भने हावापानीको हिसाब किताबबाट जियोग्राफिक चाहिँ एउटा हामीलाई प्रकृतिले जे दिएको छ यो ढङ्गबाट हामीले हेर्ने भने विश्वको सबैभन्दा उत्कृष्ट देशमा हामी छौँ। तर दुर्भाग्य के हो भने यहाँ राजनीतिक नेतृत्व र यहाँको चाहिँ पोलिसी मेकरहरूले यो कुरालाई कहिले पनि आत्मसात गर्नु भएन र त्यो ढङ्गको सोच, त्यो खालको प्रोएक्टिभ चाहिँ एउटा पर्सपेक्टिभ अप्लाई गर्न सक्नु भएन। यसरी हेर्दाखेरि तपाईँले भन्नुभयो, गजबको कुरा गर्नुभयो, हामीले यो खालको लबी धेरै अगाडिदेखि गर्दै आएका छौँ। हामीले एक्सपिरियन्स नेपाल भनेर व्यक्तिगत रूपमा मेरै संस्था अर्बिटले एक्सपिरियन्स नेपाल भनेर एक दुईवटा प्रोग्रामहरू विदेशीहरूलाई यहाँ ल्याउने भन्ने चाहिँ त्यस्तो खालको परियोजनाहरू पनि हामीले इस्टाब्लिस गरिसकेका हौँ। तर म्यासिभ रूपमा त्यो किन आउने त? जस्तै उदाहरणको लागि तपाईँले आजको दिन हेर्ने हो भने आज नेपालमा शिक्षाको अवस्था हेर्ने हो भने मानविकी संकाय र चाहिँ शिक्षा संकायमा इङ्गेजमेन्ट भनेको 80% स्टुडेन्टहरूको इङ्गेजमेन्ट छ। अनि मानविकी संकाय पढ्न विदेशी विद्यार्थी, अमेरिकन विद्यार्थी यहाँ किन आउने? तपाईँले गजबको कुरा उठाउनु भयो, यहाँनिर चाहिँ एजुकेसन हब प्रकृतिको अरू अरू कुरामा, माउन्टेनरिङको कुरामा, क्लाइमेट चेन्जको विषयमा हामीसँग एभरेस्ट जस्तो छ, हामीसँग बुद्ध जन्मेको बुद्धिज्मको कुरामा यसलाई एकदमै गजब तरिकाबाट सेल गर्न सकियो भने, लिटरली मैले यो बिजनेस पर्सपेक्टिभबाट भनेको, संसारमा सेल गर्न सकियो भने विद्यार्थीहरू सयौँ विद्यार्थी यहाँ आउने प्रचुर सम्भावना छ। तर सिलेबस त्यही अन्तर्गतको त्यो खालको डाइनामिक चाहिँ एउटा सोच फिगर आउट गर्न सक्ने चाहिँ एउटा नेतृत्व हुनु पर्यो नि त, त्यो ल्याकिङ छ। त्यो ल्याकिङ भएर राज्यका अहिले पनि बसेका शिक्षा मन्त्रालयमा चाहिँ सरहरूसँग हामीले त्यो विषयमा छलफलहरू गर्दा उहाँ पनि त्यो खालको कुरामा एक्साइटेड हुनुहुन्छ, तर थालनी कहाँबाट गर्ने, प्रवेश कहाँबाट गर्ने, त्यो खालको चाहिँ अवस्था अहिलेको स्थिति, मौजुदा स्थितिमा नभएको हुनाले हामी पनि बाध्यात्मक स्थितिबाट विद्यार्थीलाई बाहिर पठाउनु पर्ने अवस्था हो।
हजुर सर, अब यहाँनिर फेरि तपाईँ जोड्न चाहन्छु, जस्तो हामी कार्यक्रमको सुरुमा पनि हामीले टियुको कुरा गऱ्यौँ, टियुको ऱ्याङ्किङको कुरा गऱ्यौँ, तैपनि टियुभित्र चाहिँ धेरै योग्य र धेरै एकाडेमिक प्रोफेसरहरू हुनुहुन्छ, 800 प्लस त फुल प्रोफेसर हुनुहुन्छ, मैले असिस्टेन्ट प्रोफेसर योभन्दा माथिको कुरा गरिरहेको छु म होइन। अब विश्वको मानचित्रमा तपाईँ हेर्दाखेरि के छ भने सबै पनि एकाडेमिक व्यक्तिहरू त्यहाँको विकास कार्यको लागि या अरू योजनाको लागि चाहिँ उहाँहरूको रोल भनेको थिङ्क ट्याङ्क जस्तो हुन्छ, उहाँहरूले रिसर्च गर्नुहुन्छ, उहाँहरू त्यसकै लागि काम गर्ने हो र उहाँले त्यसको चाहिँ बिजनेस जर्नलहरू अरू विभिन्न खाले मिडियमबाट चाहिँ त्यसको पब्लिस गर्नुहुन्छ, त्यसलाई सुसूचित गर्नुहुन्छ र अर्काइभ पनि बन्छ कि। हामीले मैले तपाईँलाई सोध्नु खोजेको के छ भने मलाई त्यति थाहा छैन यो होइन, तर यो जति खाले यो हाम्रो थिङ्क ट्याङ्कहरू हुनुहुन्छ यो एकाडेमिकको चाहिँ बेस्ट अफ the best, किनभने उहाँहरू गुरु हो नि त, उहाँहरूको रोल राज्यले त्यतापट्टि लिन सकेको छ कि छैन? यो जुन खाले किसिमको चाहिँ हाम्रो जर्नलहरूमा पब्लिस हुनुपर्ने, उहाँको रिसर्च पेपरहरू आउनुपर्ने, समाज कता रूपान्तरित भइरहेको छ, विकासको गति कस्तो छ, कुन लेभलमा गइरहेको छ, कसुवा ताल हो कि, यी विभिन्न हामीसँग शब्दहरू छन् नि, त्यसको चाहिँ स्ट्याटस वा त्यसको चाहिँ एकदम डाटासहितको चाहिँ र प्रोज एन्ड कन्स र प्रब्लम र सोल्युसन सबै दिन सक्ने क्यापासिटी उहाँहरूको हो। उहाँहरू त्यसमा चाहिँ एउटा कुरा हामी दुवै नै मान्नुपर्छ कि उहाँ त्यसमा क्यापासिटी हुनुहुन्छ, प्रयोग किन भइरहेको छैन?
यसमा प्रयोग नहुनुको कारण अघि तपाईँले नै भन्नुभयो कि त्रिभुवन विश्वविद्यालयमा आज प्राध्यापक 800को हाराहारीमा हुनुहुन्छ, उपप्राध्यापक सहप्राध्यापकहरूको सङ्ख्या त्यति नै छ र यो थिङ्क ट्याङ्कलाई राज्यले अथवा युनिभर्सिटीले नै त्यसलाई कसरी उपयोगी बनाउने अथवा कसरी राज्यको हेतु राज्यको चाहिँ विभिन्न निकायहरूमा अथवा विभिन्न क्षेत्रमा कसरी चाहिँ त्यसलाई सपोर्टिभ उसमा लिने भन्ने कुराहरू देखिएन। यो नदेखिनुमा एकातिर राज्यले थिङ्क ट्याङ्कलाई नपत्याएको हो अथवा भनौँ युनिभर्सिटीसँग एफिलिएटेड भएका त्यो एउटा चाहिँ जमातलाई राज्यले काम नदिएको पनि हो। तर यति भनिरहँदाखेरि यो समग्र जेनरलाइज गरेर यसलाई हेरिनु हुँदैन। केही त्यस्ता प्रोफेसरहरू हुनुहुन्छ, उहाँहरूले विभिन्न सञ्चार माध्यमबाट विभिन्न लेखहरूबाट कसरी देश बनाउन सकिन्छ व्यक्तिगत रूपमा चाहिँ त्यसरी जान सकिन्छ।
व्यक्तिगत रूपमा?
तर एउटा जुन तथ्याङ्क छ त्यो ठुलो म्यासिभ एउटा चाहिँ उसलाईबाट चाहिँ राज्यले लाभ लिन सक्थ्यो, राज्यका निकायले लाभ लिन सक्थ्यो, त्यो चाहिँ देखिँदैन। र यो म यति भनिरहँदाखेरि यो चाहिँ वर्षेनी विभिन्न चाहिँ विदेशहरूमा विभिन्न युनिभर्सिटीहरूमा चाहिँ यस्तो खालको राज्यले आफैले चाहिँ सरकारले सरकारी निकायले नै चाहिँ प्रोफेसरहरूको त्यो थिङ्क ट्याङ्कहरूको चाहिँ भर्सनलाई उनीहरूको रिसर्चलाई एडमायर गरेर त्यसलाई पर्सिभ गरेर अनि राज्यले त्यसलाई चाहिँ आफ्नो धारणा बनाउँछ, त्यसलाई इम्प्लिमेन्ट गर्छ र देश विकासको चाहिँ एउटा माध्यमको रूपमा त्यो थिङ्क ट्याङ्कलाई युज गर्छ। यो चाहिँ हामीले नेपालमा देखिरहेका छैनौँ, किनभने शिक्षाको गुणस्तर अथवा शिक्षाको बढोत्तरी जुन रूपमा हुनुपर्ने हो अथवा जुन रूपमा लिन सक्नुपर्ने हो त्यो नलिएकैले यो अवस्था आएको हो।
हजुर, यी शिक्षाको बढोत्तरी गुणस्तरको कुरा गर्दा मलाई फेरि सम्झना आयो यहाँनिर। हामी सरकारी तथ्याङ्क अथवा अनौपचारिक औपचारिक रूपमा हेर्दाखेरि चाहिँ 50% प्लस चाहिँ हामी शिक्षित छौँ भनेर हामीले सुनिरहेको छौँ होइन। तर अब मसँग रिसर्च पेपर एउटा थियो, त्यसमा चाहिँ के उल्लेख थियो भने +2सम्मको एउटा रिसर्च छ, +2भन्दा माथिको स्नातकोत्तर स्नातकको लेभलको चाहिँ हामी शिक्षित चाहिँ टोटल हामी जनसङ्ख्याको 2% पनि रहन्छ कि। अब शिक्षित छौँ भनेर त्यो जुन हाम्रो एउटा चाहिँ उखान जस्तो नि सालेपदेखि सबैलाई शिक्षितको रूपमा मान्ने एउटा परम्परा हो, यो तपाईँलाई बढी थाहा हुन्छ, त्यो हो भने त्यसलाई चाहिँ स्वीकार्न सकिन्छ होला। वास्तवमा हामी कति पर्सेन्ट शिक्षित छौँ? हामी शिक्षा कति र कस्तो प्रकारको शिक्षा प्राप्त गरिसकेकोलाई चाहिँ शिक्षित मानिन्छ विश्व समुदायले? म नेपालको कुरा गरिरहेको छैन, कस्तो होला मान्छे यो?
शिक्षाको लेभल भनेको चाहिँ एकाडेमिक उसबाट मात्र, एकाडेमिक भर्चुलाई मात्र लिने भन्ने अवस्था चाहिँ नेपालमा भएर होला यो मलाई 50% 60%को तथ्याङ्कमा छ। तर अघि हजुरले भन्नुभयो स्नातक तह, स्नातकोत्तर तहमा हेर्ने हो भने चाहिँ यो पर्सेन्टेज भनेको जम्मा 2% छ भन्यो भने त यो त प्याथेटिक हो। फेरि एकातिर यो दुर्भाग्य पनि हो देशको लागि कि एउटा जमात जम्मा 2% मात्र निर्णय क्षमता बोक्न सक्ने जुन नेपाली शिक्षा प्रणालीले दिएको छ त्यो भनेको स्नातक र स्नातकोत्तर भनेर भनिएको छ। त्यसमा जम्मा 2% पपुलेसन इङ्गेज छ भने त यो देशको लागि योभन्दा ठुलो दुर्भाग्य केही पनि होइन।
हजुर, यो डाटामा तपाईँ त संस्थामा पनि हुन्छ, इक्यानमा पनि हुन्छ, शिक्षा क्षेत्रमा काम गरिरहनु भएको छ होइन, तपाईँले कति पर्सेन्ट भन्नुहुन्छ?
तर
तपाईँहरूको पनि आउला नि।
हामीले हाम्रो तथ्याङ्कले चाहिँ के देखाउँछ भने अघि तपाईँले भने जस्तो हामी 3 या 4% पपुलेसनलाई डिल गर्ने रहेछौँ भनेर एउटा हामीले कार्यपत्र प्रस्तुत गरेका थियौँ। जम्मा त्यसमा चाहिँ हामीले 3 देखि 4%, किनभने +2 पछाडिको जो जमात छ त्यो भनेको इन्टायर एजुकेसन सिस्टममा जम्मा 3 देखि 4% रिफ्लेक्ट गर्ने रहेछ। त्यो भनेको हामीले त्यो पपुलेसनलाई मात्र अथवा त्यो डाइमेन्सनलाई मात्र हामीले डिल गर्छौँ भनेको त्यो सार्प हो, त्यो इन्टेलिजेन्ट जमात हो भनेर हामीले एउटा रिसर्चमा अथवा कार्यपत्रमा हामीले त्यो तथ्याङ्क पेस गरेका थियौँ। मलाई आधिकारिक यति नै हो भन्ने चाहिँ छैन, तर हेर्दाखेरि हामी जम्मा नेपालको इन्टायर जनसङ्ख्यामा +2 पछाडि +2 को चाहिँ जमात भनेको 3 देखि 4% मात्र छ आज भन्ने चाहिँ देखिन्छ।
हजुर, यो म एकछिन इक्यानमा कुरा गर्न चाहन्छु होइन। इक्यान अहिले तपाईँ प्रत्यक्ष अप्रत्यक्ष परोक्ष रूपमा तपाईँहरूकै संस्था हो, तपाईँहरूको व्यवसायको लागि संस्था हुन त हामीले भन्दाखेरि के भने यो शिक्षामा व्यापार गर्न हुन्न भन्छौँ, यो सरस्वतीको क्षेत्र हो, लक्ष्मीको क्षेत्र होइन भन्छौँ, तर हामीले हेर्दाखेरि नेपालमा सबभन्दा बढी व्यापारको एरियाहरू यहाँ पनि देखिएको छ होइन। सृष्टि, यो इक्यान व्यावसायिक संस्था हो कि इक्यानमा पनि विभिन्न खाले हामी टाइम एन्ड अगेन हामीले देखिन्छ यहाँ चाहिँ राजनीतिक पस्यो, यसका चुनावहरू यति खर्चिला हुन्छन्, भड्किला हुन्छन्, यसका चाहिँ एजिएमहरू बाहिर विदेशमा हुन्छन्, यस्ता भन्ने कुराहरू सुनिन्छ। आधिकारिक रूपमा त तपाईँहरूले भन्न मिल्ने नमिल्ने आफ्नो ठाउँमा हुन्छ होला। मेरो यहाँ क्वेसन के छ भने यो विशुद्ध एउटा चाहिँ इन्टेलेक्चुअल एउटा व्यक्तिहरूको जमात हो, पढालेखा व्यक्तिहरूले खोलेको संस्था हो, जहाँ चाहिँ उहाँहरूले आफूले गर्न सकेको चिजहरू नयाँ आउने समाजलाई कसरी जान सकिन्छ भनेर तपाईँले चाहिँ सर्भिस प्रोभाइड गरिरहनु भएको छ, ब्रिजिङ गरिरहनु भएको छ होइन। साँच्चीकै इक्यानमा राजनीति छिर्या हो शेषजी?
जस्तै यो अलिकति बुझ्नु के जरुरी छ भने यो इक्यान भनेको चाहिँ एउटा अम्ब्रेला अर्गनाइजेसन हो। जस्तै आज शिक्षा मन्त्रालयले हामीलाई पछिल्लो समयमा 2068 सालमा हाम्रै आफ्नै इनिसिएसनमा यो इक्यान अम्ब्रेला अर्गनाइजेसनकै इनिसिएसनमा चाहिँ एउटा निर्देशिका जारी गर्यो। त्यस अन्तर्गत हामी एउटा फ्रेममा छिरिसकेका छौँ, लिगल फ्रेममा, कि एजुकेसन कन्सल्टेन्सीहरू पनि अब दर्ता हुने अथवा राज्यको निकाय अन्तर्गत त्यसलाई मोनिटरिङ गर्ने भन्ने प्रोसिड्योरहरू अगाडि बढिसकेका छ। यसरी हेर्दाखेरि इक्यानसँग आबद्ध भएका संस्था हामी जम्मा लगभग 400 जना मात्र छौँ। त्यस्तै अरू अरू सङ्घ संस्थाहरू हुनुहुन्छ। तर शिक्षा मन्त्रालयले के भनिरहेको छ भने यहाँ 2200को हाराहारीमा एजुकेसन कन्सल्टेन्सीहरू छन्। अब इक्यानको आवश्यकता हिजोको दिनमा साथीहरूले जुन रूपमा यसको आवश्यकता महसुस गर्नुभयो त्यतिखेर सङ्गठित हुनुपर्छ। हाम्रो भोइसहरू चाहिँ एउटा दबाब समूहको रूपमा सरकारवाला निकायहरूसँग चाहिँ अगाडि बढाउनको लागि यो चाहिँ स्थापना गरिनुपर्छ भन्ने हेतुबाट अगाडि बढिएको थियो र त्यही ढङ्गबाट अगाडि बढ्ने क्रममा यहाँसम्म आउँदाखेरि यसको डाइमेन्सन पनि फराकिलो हुँदै गयो। अझ हामी विभिन्न कूटनीतिक सङ्घ संस्थामा, विभिन्न चाहिँ सरकारवाला विदेशी नियोगमा, भर्खरै म पछिल्लो समयमा ब्रिटिस काउन्सिलबाट चाहिँ युएस के अरे युके चाहिँ घुमेर आउँदाखेरि चाहिँ त्यहाँ कसरी प्रबन्धन गर्ने, त्यहाँको एजुकेसन सिस्टमलाई कसरी नेपाल सुहाउँदो बनाउने, नेपाली विद्यार्थी सुहाउँदो बनाउने भन्ने कुरामा हामीले डिस्कस गऱ्यौँ। हो, यो तमाम पक्षहरू भनेको अलिकति फराकिलो भएको अवस्थामा यसमा राम्रो मान्छे चाहिन्छ, क्यालिबर मान्छे चाहिन्छ भन्ने इक्यानमा एउटा आवाज उठ्नु स्वाभाविक हो। र एक थरीका मान्छेहरू होइन यसमा हाम्रै खालको लबी हुनुपर्छ भन्ने त अब देशमा समग्र क्षेत्रमा छ भने यहाँ पनि आउनु स्वाभाविक हो। तर इक्यानमा त्यस्तो राजनीति छैन, त्यस्तो राजनीतिले गाँजिसकेको स्थिति छैन। पछिल्लो चुनावले पनि देखायो कि नतिजाले के देखायो भने राजनीति दुईवटा खेमाबाट आउने कुरालाई स्वीकार्य छैन भन्ने। र त्यो 400 जना अघि मैले जुन भने 400 जना इङ्गेजमेन्ट भएको एन्टरप्रेनरहरू हो है, होइन, उनीहरू आफैमा सबल छन्, सक्षम छन्, उनीहरू पैसा ठुलो लगानी गरेर चाहिँ सङ्घ संस्थाहरू खोलेका छन् भने त्यो आफ्नो सङ्घ संस्थाको हक हेतुको लागि जसले बोल्छ त्यो मान्छे त राम्रो प्रोफेसनल हुनुपर्छ भन्ने कुराको जानकार छ।
डेफिनेटली सर, म यहाँनिर फेरि अब जोड्न चाहन्छु तपाईँलाई, जस्तो केही समय अगाडिसम्म चाहिँ के थियो भने नेपाली यो जुन युवाहरू विदेश जानको लागि आइएल्टिएस टोफलका विभिन्न खाले यो कक्षाहरू र परीक्षा हुन्थ्यो नि, त्यसको लागि टाइम नपाइने, अपोइन्टमेन्ट छैन भनेर हामीले सुनिन्थ्यो। कोही सिलगढीमा, दार्जिलिङमा, साउथ इन्डियाको कहाँ कहाँ गएर चाहिँ उहाँहरूले त्यो परीक्षा दिनुभएका भन्ने कुराहरू सुनिन्थ्यो होइन। यसको ओनरसिप गर्ने, यसको लिने चाहिँ ब्रिटिस काउन्सिल र आइडिपी दुईवटा प्रोग्रामिङ यो होइन। अब अहिले चाहिँ सहज छ, अहिले चाहिँ हामीले सुनेको छौँ यो छिटै पाइन्छ, यसलाई चाहिँ त्यति पहिला जस्तो टेन्सन छैन भन्ने छ। तर यहाँ एउटा अर्को कुरा के सुनेको छ भने यो आइडिबी ब्रिटिस काउन्सिलहरूको बिचमा जुन संस्थागत रूपमा छ, त्यो संस्थागत रूपमा चाहिँ केही मनमुटावहरू, केही कन्फ्लिक्टहरू छन् या यसको ओनरसिप मैले लिने उसले लिने भन्ने कुराहरू छन् भने हामीले यो तपाईँहरूको शिक्षा तपाईँहरूसँग सरोकार लाग्ने अनलाइनहरू यसमा हामीले पढेको थियौँ। यो वास्तवमा प्रब्लम के हो त्यहाँनिर?
प्रब्लम भन्दा पनि सोलुसन, प्रब्लम त म देख्दैन केही पनि। जस्तै यसमा के छ भने हजुरको एक वर्ष अगाडिसम्म यो देशमा प्रोफिसियन्सी टेस्ट भाषा, खास गरी अङ्ग्रेजी भाषाको लागि यहाँ टफेल अलरेडी थियो, आइल्स अलरेडी थियो। त्यो आइल्सको अनरसिप ब्रिटिस काउन्सिलले गरिरहेको थियो। तर विश्वमा आइल्सको अनरसिप भनेको तिनवटा संस्थाले गर्छ, एउटा क्याम्ब्रिजले गर्छ, एउटा आइडिपीले गर्छ, एउटा ब्रिटिस काउन्सिलले गर्छ। नेपालको हकमा ब्रिटिस काउन्सिल मात्र यहाँनिर एक ढङ्गबाट प्रस्तुत भइरहेको थियो। र एक वर्ष अगाडि यो विकराल अवस्था, डेट नदिने प्रब्लम हुने, ब्रिटिस काउन्सिलले चाहिँ विद्यार्थीहरूलाई आइल्सको डेट नदिइरहेको अवस्थामा आइडिपीसँग नेगोसिएट गरेर हाम्रै साथीहरू, खास गरी इक्यानकै साथीहरू, म लगायतका साथीहरू गएर हामी दिल्लीमै नेगोसिएट गरेर यहाँ आयौँ, उसलाई लिएर यहाँ आयौँ। त्यस पछाडि यहाँ सहज भयो। अब आज आइल्सको विद्यार्थीले इक्जाम दिनको लागि मलाई लाग्छ प्रशस्त डेटहरू अभाइलेबल छ, उहाँहरू सेटिस्फाइड हुनुहुन्छ। हामी उद्यमीको तर्फबाट हामी पनि यो कुरामा पोजिटिभ छौँ र हाम्रो दृष्टिकोण के हो भने यो देशमा ब्रिटिस काउन्सिल पनि आवश्यक छ, आइडिबी पनि आवश्यक छ, उहाँहरूलाई समदूरीको अवस्थामा राखेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सोचाइ।
हजुर शेषजी, अब हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। अब म फेरि पनि यही तपाईँकै व्यवसायसँग कुरा गर्न चाहन्छु। हाम्रो असङ्ख्य दर्शकले हेरिरहनु भएको छ। अब यो एउटा खर्चिलो प्रोसेस छ, खर्चिलो हिसाबमा जान पर्ने अवस्था छ। हुन त अहिले ब्याङ्किङको राम्रो सुविधाहरू पनि यहाँले त्यसलाई टाइप गर्नुभएको छ। नेपालमा मेरो यहाँलाई क्वेसन के छ, नेपालमा गुणस्तरीय शिक्षाको पनि अहिले डेभलप भइरहेको छ। यहाँ हुँदै हुँदै पनि आफ्नो बालबच्चा, आफ्नो बच्चाहरूलाई बाहिर पठाउनलाई जुन अभिभावकहरू चाहनुहुन्छ नि, त्यो किन चाहनुहुन्छ उहाँहरू?
अब यो चाहिँ कस्तो हो भने जस्तै विद्यार्थी बाहिर जाने पहिलो त गुणस्तर शिक्षाकै लागि हो, ग्राफ्सको लागि हो। दोस्रो भनेको म तपाईँको एउटा कुरालाई खण्डन कहाँ गर्छु भने यो खर्चिलो छ भन्ने कुरामा यो बुझाइ नेपाली आम पर्सेप्सन यो छ, तर बाहिर अमेरिका, अस्ट्रेलिया लगायत विश्वका जुनैसुकै पनि देशमा एकाडेमिक एक्सिलेन्सी ग्राफ्स गर्नको लागि जाने हो भने विभिन्न स्कलरसिपको माध्यमबाट पनि जान सकिन्छ। भनेको 100% स्कलरसिप चाहिँ हामीले ग्रान्टेड गराएर विद्यार्थी पठाएका छौँ। यसो हुँदाखेरि पैसै त्यहाँ चाहिन्छ भन्ने कुरा यो एकदमै होइन, पैसा नभइकन पनि जान सकिन्छ यदि एकाडेमिक एकदम प्रोफाउन्ड छ भने यसरी जान सकिन्छ। दोस्रो कुरो नेपालमा अहिले विदेश जाने खास गरी +2 जेनेरेसन एक किसिमको फेसनै जस्तो भएको छ भन्ने सुनिन्छ, कहिलेकाहीँ यो ढङ्गबाट हेरिन्छ। त्यो किन हुनसक्छ अभिभावक या विद्यार्थीलाई भने एउटा सोसियल सेक्युरिटीको कुरा होइन। भोलि विद्यार्थी बाहिर पढेर कहाँबाट पढेर आएको भन्दा अमेरिका, अस्ट्रेलिया भनेर जुन रूपमा उसलाई पर्सिभ गरिन्छ, उहाँ के पढो भन्ने होइन कि उहाँ पढेर आइसके पछाडि सोसियल स्ट्यान्डिङ उसको जुन छ त्यो देखेर त्यसलाई हामीले त्यो सामाजिक दृष्टिकोण हामीले यसरी बनाइदिइसक्यौँ होइन।
समाजले हेर्ने दृष्टिकोण।
त्यो आफैले आफैले बनाएको हो त्यो, फेरि त्यसमा मेरो पनि दोष छ, हजुरको दोष छ, सबैको दोष छ होइन। नेपाली यहाँ अब मैले भर्खरै शिक्षाविद मनप्रसाद वाग्लेको चाहिँ स्ट्याटस हिजो म हेर्दै थिएँ, उहाँले के लेख्नुभयो भने एकजना विद्यार्थी राम्रो स्कुलमा पढेको विद्यार्थी स्नातक त त्रिचन्द्रमा पढ्न गएको, त्रिचन्द्रमा चाहिँ भर्ना गरिसकेको, ए तिमी त्रिचन्द्रमा पढ्ने, त्यस्तोमा पनि पढ्छौ तिमी भनेर चाहिँ अभिभावकदेखि लिएर छरछिमेकले भनेपछि उहाँले त्यहाँबाट क्विट गरेर प्राइभेट स्कुलमा चाहिँ भर्ना हुनुभयो उहाँ। भनेपछि यो अवस्था सृजना हाम्रो समाजले नै बनाइदिएको हो भने एकातिर त्यो एउटा हो, त्यो पर्सपेक्टिभ हो भने अर्कोतिर त म फेरि पनि रिपिट के गर्न चाहन्छु भने ग्लोबल एजुकेसन खास गरी विश्वका राम्रा राम्रा कलेज र युनिभर्सिटीहरूको एजुकेसन त्यो त यति राम्रो इन्टरडिसिप्लिनरी छ कि त्यति राम्रो समावेशी छ कि त्यो लिएर आइसके पछाडि त एउटा ग्लोबल सिटिजन एउटा कम्पिट गर्ने। म भर्खरै एउटा उदाहरण दिन्छु हजुरलाई, मैले हाम्रो संस्थाबाट पठाएको अस्ट्रेलियामा पठाएको एकजना विद्यार्थी जो आम संसारकै विद्यार्थी थियो, अहिले उसले इन्टर्नसिप म सर म सिएनएनमा चाहिँ अहिले म स्टुडियोमा म मेरो इन्टर्नसिप भइरहेछ भनेर उसले मलाई भनिरहेको थियो होइन।
हजुर शेषजी, अब आज कार्यक्रम लिएर सक्यो। आज म यहाँ रोक्न चाहन्छु र यहाँसँगको आगामी दिनमा पनि यो शिक्षा सम्बन्धी र यो विभिन्न खाले कुराहरूमा हामी छलफल भेटघाट गर्नेछौँ। यहाँले गर्नुभएको प्लानिङहरू र यहाँले जुन भन्नुभएको खर्चिलो छैन भन्ने जुन भन्नुभएको छ, त्यसले त्यो खर्च यदि घट्ने ठाउँहरू छ भने पनि अभिभावकहरू विद्यार्थीहरूलाई सहयोग गरिदिनु होला। हाम्रो कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।
Brought to you by CG, नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड।